चाहनुहुन्छ?
मामुवाला शब्द प्रयोग हुन्छ भने गीतमा मुला भनेको छ, के भने यो?
हो। अनि
पिट्ने कुट्ने काम गर्नुपर्छ भनेर सन्देश दिने यो हुनै सक्दैन। यो विकृति हो, विसङ्गति हो। दुर्गेशजीले यसमा सुधार गर्नै पर्छ। दुर्गेशजीको हामी भलो चाहन्छौँ, उहाँ सफ्रिनुपर्छ। हिजो एउटा लाउरे फ्यामिलीबाट आउनुभयो दुर्गेश थापाले एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा गीतहरू मानव मेसिनबाट भटाभट मालवस्तु उत्पादन भइरहे जस्तै र यो बिच बिचमा 5 वर्ष यो कोरोना लाग्छ भन्दै चेलीबेटीहरूलाई तर्साउँदै अब घरमा बस्नु खुच्चिङ तिमीहरूको तिज यस्तै हो भनेर। त्यसो त दुर्गेश थापा भनेको अनौठो गायक, उहाँले आफूलाई आलु जस्तो गायक भन्नुहुन्छ। मेरो कुराकानी पनि भएको थियो। जथाभावी प्रयोग गरिएको छ ख्यास पुतली, ख्यास, यो ख्यास शब्दकोषमा अलिकति अश्लीलता बोध गराउने शब्द हो, याद गर्नुहोला। राष्ट्रकवि माधव घिमिरेको गीतलाई गाउनको लागि मर्स्याङ्दी नदी नदेखेको हुनाले त्यहाँ पुगेर देखेर आउनुभएको थियो। जस्टिन बिबरदेखि बुफेलो सोल्जर्स गाउने बब मार्लेहरूले पनि सामाजिक मूल्य र मान्यतामा सम्झौता गरेका छैनन्। त्यस कारणले गर्दाखेरि ओपन ग्याङनाम स्टार भन्ने गाउने साईले समेत गीत भनेको गीत जस्तो हुनुपर्छ, यस्तो लाग्छ मलाई। हेलो सुन्नु न, तपाईँ गीत गाउन इन्ट्रेस्टेड हुनुहुन्छ अरे, आउनु न प्लिज, मेरो स्टुडियो खाली छ क्या, आउनु त आउनु, म बरु कार लिएर आउँछु भन्छन्। अब बोरा च्यातिए जस्तो आवाज छ, तैपनि गायक रातारात भाइरल, फेरि बुस्ट हानेर पनि भिडियो भाइरल गरिदिन्छन्।
भन्ने चाहिँ मैले सुने, त्यो त अब एउटा कोरोना भएर बाहिर माइत जान पाइनौँ, खुलुत्तै भयो।
नारीको अपमान हो
हो, त्यो भएको भएर त्यसलाई अलिकति सुधार्नुपर्छ, किनभने कलाकार भइसक्यो।
कि उहाँ एकदम अहिले जगर सेट हुनुभएको छ, कसैको कुरो नसुन्ने, पैसा कमाइएको छ आदि इत्यादि भन्नुभएको छ। तपाईँको स्वर आज किन नराम्रो? तपाईँले सेटिङ गरेर पैसा खानुभयो कि दुर्गेशसँग?
होइन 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 होइन, त्यस्तो होइन, होइन मैले त्यस्तो केही पनि होइन।
बताइदिनुहोस्।
मैले चाहिँ
विकृति फैलाउने कुरा सामग्री दिने बालबच्चाहरूको मस्तिष्कमा के असर गर्छ? डन आयो डन भनेको के? डन हो, डन भनेको गुन्डा हो, गुन्डा आयो गुन्डा भन्ने, अनि त्यसपछि बियर खाउँ चुरोट खाउँ भन्ने, अनि त्यसपछि तपाईँको जा मुला भन्, के शब्द हो यो? अनि त्यसपछि बजाइदिन्छ बाजा। अब ए भन मेरा भाइ हो देउसी रे भन्ने अधिकार पनि प्राय लेडिजहरूलाई हुँदैन, तर अहिले सीमा अतिक्रमण भएको छ।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला दुर्गेश थापाको विवादित गीतबारे बोल्नका लागि तीनजना वक्ताहरू हुनुहुन्छ। तपाईहरु तिनैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। म पुण्य गौतमको तर्फबाट सबैलाई शुभकामना।
म चार्लीको तर्फबाट पनि सबैलाई शुभकामना।
म सकुल शाह र पुरानो चलचित्रकर्मी निर्माता को तर्फबाट पनि हैन, हाल समाजसेवी म सकुल शाहको तर्फबाट पनि नमस्कार।
हाल समाजसेवी
जस्तो कि दुर्गेश थापाले विवादित गीत सार्वजनिक गरिसकेपछि लोकदोहोरी प्रतिष्ठानले बहिष्कार गरेको छ, तर उहाँलाई लोकदोहोरी प्रतिष्ठानले बहिष्कार गरेपछि पनि उहाँले अर्को गीत सार्वजनिक गर्नुभएको छ। त्यसको काउन्टरमा भन्नुभएको छ, उहाँले बिच बिचमा 5 पनि सार्वजनिक गर्नुभएको छ। यो नटेरेको हो कि उहाँले के हो खास?
दुर्गेश थापाले एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा गीतहरू मानव मेसिनबाट भटाभट मालवस्तु उत्पादन भइरहे जस्तै अथवा इन्क्युबेटरले नयाँ हाइब्रिड चल्लाहरू उत्पादन गरे जस्तै एकपछि अर्को लटालट गीतहरू ल्याइरहनु भएको छ। यस्तो लाग्छ कि उहाँमाथि बर्सिएका तमाम आलोचनाका ढुङ्गाहरूलाई उहाँले पन्साउनुहुन्न, त्यसलाई आफ्नो कमजोर घरको जग बनाउन उहाँ उद्धत हुनुहुन्छ यस्तो लागिरहेको छ। र यो बिच बिचमा 5 वर्ष यो कोरोना लाग्छ भन्दै चेलीबेटीहरूलाई तर्साउँदै अब घरमा बस्नु खुच्चिङ तिमीहरूको तिज यस्तै हो भनेर व्यङ्ग्य गरिएको छ र त्यसमा उनका अर्का जोडी पल शाहले पनि गला मिलाएका छन्। त्यसो त दुर्गेश थापा भनेको अनौठो गायक, उहाँले आफूलाई आलु जस्तो गायक भन्नुहुन्छ। मेरो कुराकानी पनि भएको थियो। ह ह माले ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी ह ह तिखे ह ह भन्ने गीतलाई उहाँले के हो के हो, कता जिली कता गाँठी, कसरी गाइदिनु भयो, कसरी गाइदिनु भयो, यो पनि तपाईँले सुनिरहनु भएको छ। पोहोर साल ह्याप्पी तिहार चिसो बियर मैले टिकटकमा भनेको थिएँ, के हो दुर्गेशजी यस्तो पनि गीत हुन्छ भन्दा त्यसलाई उहाँले डुएटमा सेयर गर्नुभएको, झन्डै 50 लाख भ्युजको सलामी खाएर अमर भएको छ त्यो भिडियो।
सुरु गर्नु।
अब पोहोर साल सुन मान्छेहरूसँग मिलेर उहाँले डन आयो डन जा मुला भन राजा हो राजा बजाइदिन्छ बाजा भनेका थिए। यसपालि झन्डै पारसले बाजा बजाएनन्। अब दुर्गेश संविधानभन्दा माथि, एबभ the constitution, उनलाई कुनै नियम विधिले छुँदैन, जे मन लाग्छ त्यही गर्छन्। अर्फन मौला बिन्दास अनि रङ्गिन मिजाजका छन् र दुर्गेश थापाले गाएका गीतहरू सङ्गीतको व्याकरण अनुसार छैन। सारे ग म प धा नि सा भनेर यसरी प्रतिक्रिया आएको छ। शब्द पनि जथाभावी प्रयोग गरिएको छ। ख्यास्स पुतली, ख्यास्स, यो ख्यास्स शब्दकोषमा अलिकति अश्लीलता बोध गराउने शब्द हो, याद गर्नुहोला। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नारायण गोपालले राष्ट्रकवि माधव घिमिरेको गीतलाई गाउनको लागि मर्स्याङ्दी नदी नदेखेको हुनाले त्यहाँ पुगेर देखेर आउनुभएको थियो। जस्टिन बिबरदेखि बुफेलो सोल्जर्स गाउने बब मार्लेहरूले पनि सामाजिक मूल्य र मान्यतामा सम्झौता गरेका छैनन्। त्यस कारणले गर्दाखेरि ओपन ग्याङनाम स्टार भन्ने गाउने साईले समेत कतिपय कुरामा सोसियल भ्यालुजलाई उल्लङ्घन नगरेको कुरा तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु, गीत कस्तो हुनुपर्छ। नारायण गोपाल, तारादेवीदेखि अब युवा पुस्तामा तपाईँले देखिरहनु भएको छ। अब एस कुमारको कति राम्रो गीत छ, कर्णदासको कति राम्रो गीतहरू छ, नवीन के भट्टराई भन्नाले अहिले अब भ्युजको लागि जथाभावी गर्ने काम गर्नुभयो। तर पनि एउटा कुरा ख्याल गर्नुहोला, उहाँलाई लोक सङ्गीत लोकदोहोरी प्रतिष्ठानले कारबाही गरिसकेको छ। गीत भनेको चुड्किला होइन, गीत भनेको ठट्टा होइन, नै मलाई त्यही केटी चाहिन्छ जसरी भने पनि भन्ने गीत पनि एक ताका चल्तीमा आएको थियो। त्यस कारणले गर्दाखेरि ढोका खोल्न हो पोस्टेकी आमा ढोका खोल्न भनेर पनि एउटा गीत आएको थियो। गीत भनेको गीत जस्तो हुनुपर्छ, यस्तो लाग्छ मलाई।
जस्तो कि समय परिवेश अनुसार समय बदलिएसँगै गीत सङ्गीतहरू परिवर्तन हुन नपाउने तपाईँको धारणा के हो खास?
एउटा कुरो म रिजिड छैन, म कन्जर्भेटिभ होइन, याद गर्नुहोला। गीत मोडिफाई हुनुपर्छ, आधुनिकीकरण हुनुपर्छ, तर आधुनिकीकरणको नाममा जथाभावी गाउने, जे पनि गर्ने, गाँजा भाङ खाउँ भन्ने सन्देश दिने गीतलाई कसरी गीत भन्न सकिन्छ? गीत सङ्गीतको एउटा भाषा हुन्छ, व्याकरण हुन्छ, त्यो मोडिफाइड त हुन्छ, तर त्यसलाई विकृत तुल्याउन पाइँदैन। समाजमा तपाईँले जथाभावी म्यासेज दिने अधिकार तपाईँलाई छैन। एउटा कुरा त म तपाईँलाई भन्न चाहन्छु, ए भन मेरा भाइ हो भैलीराम भन्ने अधिकार देउसे केटा मान्छेलाई प्राय हुँदैन। र अब ए भन मेरा भाइ हो देउसी रे भन्ने अधिकार पनि प्राय लेडिजहरूलाई हुँदैन, तर अहिले सीमा अतिक्रमण भएको छ। त्यसैले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अहिले तीज गीत छ्यास पुरुषहरूले पनि गाइरहेको मैले देखेको छु। वास्तवमा महिलाले आमन्त्रण गरेर लौ न त दोहोरी गाउँ भन्नु एउटा कुरा हो, तर तिजको लहर आयो बरिलै भन्दै महिलाले गाएको कति सुहाउँछ, पुरुषको कस्तो हुन्छ तपाईँलाई थाहा छ। बाँकी अब सकुल शाह सर र उहाँबाट पनि कुरो सुनौँ, अनि म आफ्ना कुराहरू राख्नेछु, किनभने उहाँ त गाउँले गलकोटे नै हुनुहुन्छ, उहाँ एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाट सुनौँ केही कुरा।
के छ तपाईँको धारणा चाहिँ के छ सकुलजी यसबारेमा?
अब एउटा कुरो के भने जे गर्यो दुर्गेशजीले एकदम गल्ती गर्नुभयो, किनभने उहाँहरू जस्तो एउटा समाजको एउटा लिडर हो, जुनसुकै क्षेत्रबाट पनि एउटा लिडर जस्तो मान्छेले समाजलाई अवेरनेस गर्नु पर्यो। गीत सङ्गीत भनेको, चलचित्रको कथा भनेको के त भन्दा अवेरनेस गर्ने सन्देशमूलक हुनुपर्छ। त्यो सन्देशमूलक हुनुपर्ने ठाउँमा त्यसलाई चाहिँ विकृति ल्याउने काम उहाँहरूले गर्नुभएको छ। त्यस कारणले गर्दा यो देशको प्रशासन के हेरेर बसिरहेको छ? यदि अहिलेको न्यू जेनेरेसनमा त्यो किसिमको विकृति आयो भने यो प्रशासन के हेरेर बसिरहेछ? त्यस कारणले सम्बन्धित प्रशासनले दुर्गेशलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ भन्ने म सकुल शाहको तर्फबाट माग गर्न चाहन्छु।
तर उनले त फेरि यसैको काउन्टरमा भनेर बिच बिचमा फाइट गीत पनि सार्वजनिक गरिसकेका छन्, ट्रेन्डिङमा नै छ त्यो गीत पनि,
होइन, ट्रेनिङमा भन्ने कुरो भएन। एउटा मैले अघि भनिरहेको छु नि, समाजको एउटा गीतकार भनेको, एउटा गायककार भनेको समाजको एउटा लिडर हो। त्यो लिडरले जहिले पनि समाजलाई अवेरनेस गर्नुपर्छ। जस्तो बाउ र आमाले एउटा बच्चालाई विकृतितिर लिएर जाने कि त्यसलाई आफ्नो संस्कारतिर लिएर जाने, त्यो लिडरले त्यो संस्कारमा जानुपर्ने ठाउँमा आज विकृतितिर लिएर जाने। त्यसकारणले यस्तो किसिमको चर्चिकला आजकै दिनमा बन्द गर्न लाउनुपर्छ र बन्द गर्नुपर्छ। र यदि गरेन भने दुर्गेश जस्तो मान्छेलाई प्रशासनले कारवाही गर्नुपर्छ। यदि कारवाही गर्यो भने मात्र भोलिको दिनमा यस्तो किसिमको विकृति फैलिँदैन।
ट्रेन्डिङमा त ट्रेन्डिङमा छ होइन र?
ट्रेन्डिङमै होला, मिलियन भ्युजको सलामी खाला। म तपाईँलाई के भन्न चाहन्छु, हो तपाईँले अहिले देख्नुहुन्छ 2 दिनमै झन्डै 1 मिलियन भ्युज आइसकेको छ। ट्रेन्डिङ त साधारण कुरो हो। अब जस्तो एकछिनको लागि चार्लीजी र मैले विशेष अतिथिको भूमिका निर्वाह गरेको पछ्यौरी लिसियो त्यो सबै गीत छ नि, अहिले झन्डै 3 करोड भ्युजको सलामी खाएको छ। हो, त्यस्ता गीतहरू हुन् न। डाँडै पिपलोमा भन्ने कति राम्रो गीत छ।
चले
अब चार्लीजीकै नयाँ गीत आमाको काखै एक पंक्ति गाउनु त।
काख प्यारो छ, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओह्राली धाउँछु म, यही वन पाखा प्यारो छ।
वाह वाह।
एकदम।
अब सकुल सर, तपाईँको ठम्ब्याइमा अलिकति मैले उहाँहरूको भूमिका लिएर तपाईँलाई प्रश्न गरेँ, गीतहरू तपाईँको जमानामा कस्ता हुन्थे, कस्तो गीत सुन्नु, गीत कस्तो चाहिँ ठिक हुन्छ भनिदिनुहोस्।
होइन, अहिले पनि पुरानो रीतलाई फेरि दोहोरिरहेको छ। जस्तो हिजोको दिनमा तामाको भाँडालाई फाल्थ्यो, चरसको थाललाई फाल्थ्यो भने आज खाना खानको लागि त्यही रोजिरहेछ होइन।
आज ढिँडो नै प्रिय भएको छ।
आज ढुँडेन पिरे भएको छ। भन्नुको अर्थ के भन्दा ओल्ड is gold, इतिहास जहिले पनि गोल्ड हुन्छ। त्यसले गर्दा हाम्रो जमानामा त्यतिखेर मैले चलचित्र बनाउँदाखेरिको स्थितिमा, त्यतिखेर सिरियलहरू बनाउँदाखेरिको स्थितिमा एकदम सन्देशमूलक गीत हुन्थ्यो, एकदम भिजुलाइज गर्दाखेरि पनि सिम्पल हुन्थ्यो, गुन्यु चोली लगाएर, साडी लगाएर, जसले गर्दाखेरि समाजमा विकृति नहोस् भनेर, यसले सन्देश जाओस् भनेर, आफ्नो संस्कारलाई पक्रियोस् भनेर हामीले त्यसरी काम गर्थ्यौँ भने आज आएर यो किसिमको विकृति हुन्छ भने यसलाई खबरदारी गर्नुपर्छ र म गरिरहन्छु। पुण्य गौतम सरहरू जस्तो मान्छेले पहिल्यैदेखि गरिरहनु भएको छ, आज म उहाँको साथमा पनि छु, म पनि
होइन, दुर्गेश भाइलाई त मैले मेरो जन्मदिन सेलिब्रेसन गर्न आउनुभएको थियो, पल शाह भाइ र दुर्गेश, उहाँहरूलाई मैले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ मोडल हो, तपाईँ स्पेसली कलाकार हो भनेर मैले प्रोत्साहित गरेको थिएँ। वास्तवमै उहाँ गायकभन्दा ज्यादा गायक हुनको लागि त एउटा साधना चाहिन्छ, एउटा अनुभव चाहिन्छ। आजकल त के छ भने गोजीमा दाम छ भने तपाईँलाई फोन आउँछ, हेलो सुन्नु न, तपाईँ गीत गाउन इन्ट्रेस्टेड हुनुहुन्छ अरे, आउनु न प्लिज, मेरो स्टुडियो खाली छ क्या, आउनु त आउनु, म बरु कार लिएर आउँछु भन्छन्। अब बोरा च्यातिए जस्तो आवाज छ, तैपनि गायक रातारात भाइरल, फेरि बुस्ट हानेर पनि भिडियो भाइरल गरिदिन्छन्। मलाई जब म त अब सदाबहार एउटा भाइरल भनौँ अथवा प्रसिद्ध मान्छे, मलाई घेरघार गरेर दसौँचोटि गायक बनाउने कोसिस गरियो। मैले I'm so sorry, म त्यसको लागि फिट छैन, म एउटा पोलिटिसियन हुँ, म एउटा मानवतावादी हुँ भनेर टकटकी। तपाईँले देखिरहनु भएको छ मिडियामा भाइरल भयो कि त्यसलाई गायक बनाइदिइहाल्ने। ए बाबा, तपाईँ एमबिबिएस वा एमडी गर्दैमा थपक्कन तपाईँको हातमा अपरेसनको लागि कैँची छोरा थम्याइँदैन। तपाईँले त्यसको लागि के गर्नु पर्यो भन्दा मेडिकल काउन्सिलबाट लाइसेन्स लिनु जरुरी छ। त्यति मात्रै होइन, एलएलबी वा एलएलएम गर्दैमा तपाईँ स्वत वकिल हुनुहुन्न, थाहा छ तपाईँलाई? मैले अघि जसरी मुन्ना भाइवाला डाक्टरको खैरियत छैन भनेको थिएँ, त्यसै गरी त्यस्ता वकिलहरू जसले बार काउन्सिल पास गर्नुपर्छ, लाइसेन्स लिनुपर्छ। गाडी हाँक्न तपाईँलाई आउँछ भन्दैमा तपाईँलाई ठबक्क ल्याएर जहाँ पनि हाँक्ने अधिकार हुँदैन। तर यो गायनमा चाहिँ किन त्यस्तो खालको एउटा नियम छैन, विधि छैन? जो पनि गायक, ऊ पनि गायक, ऊ पनि गायक, सबै गायक भएपछि हर नेपाली गायक, हर गायक नेपाली भने जस्तो घर घरमा गायक, टोल टोलमा गायक, छ्यास छ्यास्ती गायक, यस्तो नहोस्। हामी भन्छौँ पहिला पहिला कति साधना गर्थे गायकहरूले, कस्तो सिद्ध हस्त थिए होइन सर?
एकदम
कस्तो थिए, कति साधना गर्थे, तपाईँको फिल्ममा गीत गाउन कति चान्स खोज्थे बताउनु त।
त्यतिखेर रेडियो नेपालमा भोइस टेस्ट दिएर, रेडियो नेपालमा भोइस टेस्ट दिएर अनि त्यसपछि बल्ल चलचित्र कुनै पनि सिरियलमा बल्ल चान्स पाइन्थ्यो त्यतिखेर। अब अहिले त उहाँले भने जस्तो छ्यास स्टुडियो खुलिएको छ, अलिकति पकेटमा पैसा हुनासाथै त्यो गायक।
म तपाईँलाई भन्न चाहन्छु, महान गायकलाई मैले उत्साहित गरेको छु, थानेश्वर गौतम जस्ता आजका युगका नारायण गोपाल पछिको रामकृष्ण ढकाल, राजेश पाल दाईहरूलाई हामीले वाह क्या बात, यस्तो पो गायक हुनुपर्छ भनेर भनिरहेका छौँ। र चार्लीजी तपाईँ बताइदिनुहोस्, म तपाईँलाई के भन्छु भने गीत सङ्गीतलाई विकृत बनाउने अधिकार कसैलाई पनि छैन, खबरदार गर्न चाहन्छौँ। र म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, कृपया मेरो साथी बाहिर आउनुभएको छ, त्यो ढोका खोलेर मद्दत पनि गरिदिनु होला। चार्लीजी बताउनुहोस् अब
अब म यसमा के भन्छु भन्दा म पनि आफै पनि एउटा गीतकार सङ्गीतकार हो र एउटा स्वर पनि दिइरहेको छु। र म के भन्छु भन्दा तपाईँको कलाकार भनेको के, पहिला त कलाकारमा आउँदा बुझ्नुपर्ने के छ भन्दाखेरि कलाकार भनेको जनताका कार हुन् र तपाईँको कलाकारिताको म्युजिकमा जनताले एउटा सान्दर्भिक इन्टरटेनमेन्ट लिइरहेका हुन्छन्। त्यो भएको भएर म एउटा के भन्छु भन्दा एउटा सङ्गीतको भाषा सिकेर कस्ता शब्दहरू समाजमा पच्छन्। अब दुर्गेशजी मेरै उहीँ गाउँको दाइ पनि हुनुहुन्छ, त्यो हिसाबले पनि म एउटा कुरा के भन्न चाहन्छु भन्दा सङ्गीतमा अलिकति कस्तो पचाउँछ समाजले, त्यो त अब उहाँले पनि एउटा त्यो शिक्षाबाट पनि शब्द कोर्दाखेरि बुझ्नुपर्ने कुराहरू हुन्छ, समाजमा कस्तो चलिरहेको छ एउटा अध्ययन गरेर एउटा सङ्गीतको भाषा सिकेर एउटा गीत भनेको त कस्तो हुनुपर्छ भन्दा जस्तै अहिले मेरो आमाको काख, त्यसपछि तपाईँको लुटेरा, जुन देशमा यथार्थ भएका घटनाहरूलाई समेटेर एउटा देशलाई नै माथि लाने, एउटा जनतालाई जनचेतना दिने तरिकाले चाहिँ अलिकति सिकेर त्यो गर्दा चाहिँ राम्रो होला।
दुर्गेशको गीत चाहिँ कस्तो लाग्यो त तपाईँलाई?
उहाँको त तपाईँको अब बिच बिचमा भन्ने छ, अब नाच दिदी यसपालि रुमकै बिच बिचमा, भन्ने चाहिँ मैले सुने। त्यो त अब एउटा कोरोना भएर बाहिर माइत जान पाइनौँ, खुलुत्तै भयो, हो त्यो भएको भएर त्यसलाई अलिकति सुधार्नुपर्छ, किनभने कलाकार भइसकेपछि एउटा सङ्गीतको भाषा सिकेर अगाडि बढ्दा राम्रो होला भनेर मैले सल्लाह सुझाव दिन चाहन्छु।
नारीको अपमान हो।
तर पछिल्लो पुस्ताले त रुचाइरहेको छ नि।
ए बाबा, एउटा कुरो, संसारमा सबभन्दा बढी हेरिने साइट भनेको पोर्न साइट हो। सबभन्दा बढी पब्जी खेलिन्छ, त्यसलाई तपाईँ वाह क्या बात भन्ने? हामी हेर्दैनौँ, हामीलाई त्यसमा रुचि छैन, तर धेरै मान्छेलाई त्यसको लत लागेको छ भन्दैमा त्यसलाई तपाईँले वाह क्या बात भन्न मिल्दैन। तपाईँले दर्शकको रुचि बिगार्न पाउनुहुन्न, असल रुचि जागृत गर्नुपर्छ, त्यो तपाईँको दायित्व हो। म टेबल ठटाएर भन्न चाहन्छु कि उहाँ एकदम अहिले जगर सेट हुनुभएको छ, कसैको कुरो नसुन्ने, पैसा कमाइएको छ आदि इत्यादि भन्नुभएको छ। तपाईँको स्वर आज किन नराम्रो? तपाईँले सेटिङ गरेर पैसा खानुभयो कि दुर्गेशसँग?
होइन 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 त्यस्तो होइन, होइन मैले त्यस्तो केही पनि होइन।
बताइदिनुहोस्।
अब मैले चाहिँ के भनेको भन्दा उहाँलाई अब एउटा सङ्गीतमा विकृति आउने काम भएको छ र मैले के भन्छु भन्दाखेरि तपाईँको अब समाजमा अगाडि बढ्दाखेरि किन जस्तो पनि चल्छ पैसै कमाउनको लागि गीत सङ्गीतमा होइन, यहाँ त जनतालाई जनचेतना, राष्ट्रको निमित्त, जनताको निमित्त एउटा जनचेतना दिएर देशमा भइरहेका हरेक कुराहरूलाई गीतमा समेटेर जनता सामु पुर्याउने हो होइन। त्यो भएको भएर तपाईँको पैसाकै लागि साङ्गीतिक क्षेत्रमा आएर जेपिटी गीत गाएर समाजमा चाहिँ अब सुन्नै नसक्ने, पहिला तपाईँको डन आयो डन भन्ने गीतबाट पारस नै तर्से अरे भन्ने पनि खबर मैले सुनेको थिएँ। अब तपाईँको गाजा तान गाजा यी त समाजमा एउटा नपच्ने कुराहरू हो नि त। भोलि उहाँका पनि दिदीबहिनीहरू हुनुहुन्छ, छोराछोरी छन्, अब आफ्नै समाजलाई पनि त एउटा असर पर्ने कुरो हो नि त, आफ्नाले पनि सुन्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरू छ नि त। त्यो भएको भएर सबै समाज हाम्रो नेपाली सोसाइटीमा कस्तो कस्तो सङ्गीत र कस्तो शब्दहरू पच्छ त, पहिला त्यो गर्नु पर्यो। सङ्गीतको भाव के हो होइन, सङ्गीतको धुन के हो र कुन तरिकाले जाने हो भन्ने तरिकाले उहाँले चाहिँ सिकेर अब थानेश्वर
अब हुन त पत्रकार साथीहरूको भूमिका पनि मैले सापट लिएको छु। सकुल शाह सर, तपाईँ आफै एउटा समाजसेवी पनि हुनुहुन्छ, जमानाको फिल्मकर्मी पनि हुनुहुन्छ। तपाईँ यो बताइदिनुहोस् कडा कडा भाषामा के गर्नुपर्छ यस्तो विकृति विसङ्गति न्यूनीकरण गर्न? हुन त विकृति विसङ्गति न्यूनीकरण विभागले पनि मुख खोलिसकेको छ, तपाईँले अलि प्रशासनिक कुरा पनि गर्नुभयो, हस्तक्षेप गर्नुपर्छ भनेर अलिक कडा शब्दमा तपाईँ बताइदिनुहोस्, तपाईँ स्पष्ट वक्ता हो।
अब मैले चाहिँ के भन्छु भने यसमा, अब म पनि गीतकार हो। मैले लेखेका गीत कमल ओलीदेखि लिएर एमोरालसम्मले गाएको छ, मैले लेखेका गीत होइन। कतिपय भजन बुढा नीलकण्ठको मैले लेखेको गीत कमल ओलीले गाएको छ, सुखमित गुरुङले गाएको छ होइन। मैले लेखेको पिक्चरकै गीत
ए सुखमित गुरुङजीले।
राजभाइ राईले गाएको छ भने यस्ता कुराहरूमा मैले सिम्पल सन्देश दिने कुराहरू। त्यस कारणले गर्दा अघि नै भने मैले, जो अगुवा त्यही बाटो अगुवा। जो यो देशमा म कुनै न कुनै क्षेत्रबाट जनमानसमा जनचेतना जगाउँछु, जनतालाई अवेरनेस गर्छु, देशलाई अगाडि बढाउँछु भनेर कुनै पनि क्षेत्रबाट अगाडि बढ्छ भने त्यस्तो खालको मान्छेले यदि कुलतको विकृतिको कुरामा अगाडि बढ्छ र जनतालाई यदि विकृतिको सन्देश दिन्छ भने त्यस्तो मान्छेलाई यदि प्रशासनले कारवाही गर्दैन भने पुण्य गौतम जस्तो, सकुल शाह जस्तो, चार्ली जस्तो यस्ता मासहरू धेरै उठेर जहाँ भेट्यो त्यही ठोक्नुपर्छ। यो मेरो मान्यता हो।
जस्तो कि विसङ्गतिहरू होलान्, तर ती विसङ्गतिहरूलाई अथवा ती गीत सङ्गीतलाई हेर्ने नहेर्ने दर्शकको रुचि पनि त हो नि।
ए भाइ, म तपाईँलाई भनिदिउँ, त्यसो दर्शकलाई छाड्ने हो भने तपाईँ भोलिदेखि ग्याङ फाइट कहाँ कहाँ आउँछ खोजेर त्यो जम्मै खिचेर प्रसारण गर्ने, विकृति फैलाउने कुरा सामग्री दिने, बालबच्चाहरूको मस्तिष्कमा के असर गर्छ? डन आयो डन भनेको के? डन हो, डन भनेको गुन्डा हो, गुन्डा आयो गुन्डा भन्ने, अनि त्यसपछि बिहार खाउँ चुरोट खाउँ भन्ने, अनि त्यसपछि तपाईँको जा मुला भन्, के शब्द हो यो? अनि त्यसपछि बजाइदिन्छ बाजा, पिट्ने कुट्ने काम गर्नुपर्छ भनेर सन्देश दिने, यो हुनै सक्दैन। यो विकृति हो, विसङ्गति हो। दुर्गेशजीले यसमा सुधार गर्नै पर्छ। दुर्गेशजीको हामी भलो चाहन्छौँ, उहाँ सफ्रिनुपर्छ। हिजो एउटा लाउरे फ्यामिलीबाट आउनुभयो, हिजो उहाँ गरिबीमा हुनुहुन्थ्यो। बताउनुहोस् तपाईँ हिजोका पुराना पख्नुहोस् एकछिनपछि, हिजोको पुरानो पृष्ठभूमि पनि हामीलाई 3 पुस्ते जन्मकुण्डली थाहा छ। हिजोसम्म म तपाईँलाई भन्छु, उहाँ एउटा सफल डान्सर हो बाबा, डान्स गर्नुहुन्छ, कलाकार हो, तर गायक हुनको निम्ति निष्ठा प्रतिबद्धता चाहिन्छ र शब्दहरू विकृत बनाउन पाइँदैन। भन्नुहोस् हिजो कस्तो हुनुहुन्थ्यो?
अब हिजो अब साधारण गाउँघरमै हाम्रो नजिकै नजिकै हामी एउटा साधारण गाउँघरबाट एउटा दुःख गरेर आएको व्यक्तित्वहरू हो र उहाँ सुरुमा मोडलिङमा हुनुहुन्थ्यो। मोडलिङमा उहाँ
तपाईँ पनि 20 वर्षदेखि कलाकारितामा हुनुहुन्छ।
म पनि अब 12, 15, 20 वर्ष नै भइसक्यो कलाकारितामा एउटा लामो साधना गरेको छु र उहाँ त अब उहाँले जति अध्ययन गर्नुभयो, जति सङ्घर्ष गर्नुभयो, पहिला उहाँ प्रमोद खरेलका गीतबाट मोडलिङको रूपमा आउनुभएको र उहाँ गीत गाउन थालेको त धेरै भएको छैन। त्यो भएर उहाँले पछिल्लो चरणमा अब गीतहरू गाएर चाहिँ विकृति फैलाउनु भएको छ। त्यो भएर म उहाँलाई भन्न चाहन्छु कि तपाईँ अब गायकभन्दा पनि उहाँ मोडलिङ हो, अब सायद मोडलिङमै लाग्दा अझ राम्रो होला होइन, नत्र भए गीत अब यो प्याटर्नका गीत गाएर समाजमा बालबालिकालाई असर परिहाल्छ, तपाईँको अब त्यो पछि समस्या पर्छ नि त, किनभने तपाईँको त्यो भएर पनि अब बालबालिकालाई त अब सुधारेर लानुपर्छ।
युवा बालबालिका सबैलाई
त्यो समाजमा यो पच्नै नसक्ने शब्दहरू हुन् र यसलाई सुधारेर बरु म उहाँलाई भन्न चाहन्छु तपाईँ अब गायक नै बन्न चाहनुहुन्छ।
माबुवाला शब्द प्रयोग हुन्छ भने गीतमा मुला भनेको छ, के भने यो?
अनि।